योजनाबाट सञ्चालन भइरहेको यो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको लागि शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रमा छौँ र आजको यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ र ढिलो नगरी म कुनै पनि कार्यक्रमलाई औपचारिकता दिनको लागि अध्यक्षको आवश्यकता पर्ने भएको हुनाले अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि यस गोबरडिहा स्वास्थ्य चौकीका इन्चार्ज श्री खेमानन्द भट्टराईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आफ्नो कामको व्यस्तताका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर गरवा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख श्री कैलाश चौधरी पनि आइदिनु भएको छ। उहाँलाई पनि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी कहाँ हुनुहुन्छ वार्ड नम्बर 2 का महदेवा स्वास्थ्य सेवा केन्द्रका इन्चार्ज श्री रामराज पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि। साथै हामी माझमा रहनुभएको छ वार्ड नम्बर 3 गोबरडिहा आधारभूत स्वास्थ्य सेवा केन्द्रका इन्चार्ज श्री कृष्ण भट्टराईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै हामीमा आज प्रशिक्षकको रूपमा यस संस्थाका यस पोषण मार्फत जीवन रूपान्तरण परियोजनाका कार्यक्रम संयोजक श्री सुरेश चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। साथै यही कार्यक्रमका सामुदायिक परिचालक नारायण विशीलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दै आज यस कार्यक्रममा वार्ड नम्बर 1 देखि 3 नम्बर वडाका सम्पूर्ण स्वयंसेविका दिदीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दै आजको यस कार्यक्रममा आफ्नो केही भनाइ राखिदिनका लागि गरवा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख श्री कैलाश चन्द्र चौधरीजीलाई अनुरोध गर्दछु।
पोषण मार्फत जीवन रूपान्तरण परियोजनाका कार्यक्रम संयोजक सुरेश सर, गोबरडिहा स्वास्थ्य चौकी एवं यस कार्यक्रमका अध्यक्षज्यू, महदेवा आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख रामराज सर अनि गोबरडिहा आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख कृष्ण भट्टराई सर एवं हाम्रो यस परियोजनामा फिल्डमा कार्यरत हाम्रो शारदा चौधरी र नारायण विशीज्यू एवं गरवा गाउँपालिकाका 1, 2, 3 का सम्पूर्ण महिला स्वयंसेविका दिदीबहिनीहरू, यो कार्यक्रम योभन्दा पहिला पनि स्वास्थ्य कर्मीहरूलाई यो पोषणको एउटा 6 दिनको प्याकेजको ट्रेनिङ थियो। त्यसपछि त्यही प्रोग्राम अन्तर्गत महिला स्वयंसेविकालाई 3 दिनको तालिम दिने भन्ने प्रोग्राम थियो, तर विभिन्न कारणवश माथिबाट बजेट नकारणले चाहिँ हामी यो पोषणको ट्रेनिङ हामी महिला स्वयंसेविकालाई दिन सकेका थिएनौँ। र अहिले चाहिँ यस परियोजना मार्फत हामी एक दिने यो तपाईँहरूले तालिम सञ्चालन गर्दैछौँ र यसमा यहाँहरूले एकदमै ध्यान दिनुहोला। नयाँ कार्यक्रम हो, हुन त पहिला पनि गरिराख्नु भएको छ होइन, बच्चाहरूको नाप्ने हाम्रो तपाईँहरूले पहिले ट्रेनिङ सामान्य सिकाइबाट पनि हामी गरिरहेछौँ र यहाँहरूले पनि अब आफ्नो क्षेत्रमा बच्चाको तौल र मुहार टेप नापेर बच्चा कुपोषित छ कि सुपोषित छ भन्ने कुरा छुट्याउने हामी यहाँहरूले हुनुहुन्छ र त्यस्तो केसहरू पाउनुभयो भने यहाँहरूले फेरि रिफर गरेर सम्बन्धित स्वास्थ्य संस्थामा पठाउनु र त्यही अनुसार पछि हामी ट्रिटमेन्टको पाटोलाई हामी अगाडि बढाउनेछौँ। र यहाँहरू बस्दासम्म आजको यो ट्रेनिङमा एकदमै सक्रिय सहभागिता होस्, एकदम ध्यान दिनुहोला।
थोरै समय भए पनि यसलाई चाहिँ एकदमै ध्यान दिएर यो तालिममा यहाँहरू सहभागी हुनुहुन्छ भन्ने आशा लिएको छु। र यो हाम्रो फर्स्ट ब्याच हो। र यसपछि हामी फेरि गङ्गाप्रसपुर, गरवा र कोइलाबास तत्काल गर्ने सोच पनि बनाएको थियौँ हिजो अस्तिको छलफल अनुसार। र विभिन्न कारणवश फेरि हामी केही दिनपछि चेन्ज गर्ने जस्तो छ। हामी कहाँ फेरि अलिकति मलेवा अडिटहरू आउने कारणले गर्दाखेरि चेन्ज गर्ने कुरा छ। र अहिलेलाई चाहिँ यो तालिममा यहाँहरू विशेष एकदमै सहभागिताका साथ तालिममा सक्रिय सहभागिता हुनेछ भन्ने आशा राख्दै म आफ्नो सानो भनाइ अन्त गर्छु।